सरकारले वैशाख 30 गते एकै चरणमा चुनाव गर्ने घोषणा गरेपछि निर्वाचन आयोग, नेपाल प्रहरी लगायत अन्य निकाय चुनावको तयारीमा लागेका छन्। उनीहरूले समिति नै बनाएर चुनावको कार्यविधि लगायतका काम अगाडि बढाएका छन्। एक रिपोर्ट।
स्थानीय तहको चुनावका लागि 94 दिन मात्र बाँकी भएका बेला चुनावसँग सम्बन्धित सबै निकायले तदारुकताका साथ आफ्नो कामलाई अगाडि बढाएका छन्। 120 दिन अगाडि नै स्थानीय चुनावको मिति घोषणा गर्न आग्रह गरेको निर्वाचन आयोगले अब भने फास्ट ट्र्याक मार्फत आफ्नो काम अगाडि बढाएको छ। 2074को निर्वाचनभन्दा अहिले मतदाताको संख्या पनि बढ्ने तथा मतदान केन्द्र लगायत अन्य जनशक्ति तथा स्रोत साधनको संख्यामा पनि वृद्धि हुने निर्वाचन आयोगले जनाएको छ। 2074 सालको चुनावमा 1 करोड 54 लाख मतदाता रहेकोमा यो चुनावमा भने करिब 20 लाख मतदाता थपिने आयोगको अनुमान छ। आयोगले सबै गरी खर्च व्यवस्थापनका लागि भनेर अनुमानित 12 अर्बको निकासा गर्न सरकारसँग माग गरिसकेको छ। त्यसबाहेक अन्य कार्यतालिका, मतदाता शिक्षा लगायतका विषयमा कार्यविधि बनाउनका लागि 3वटा निर्वाचन कार्यविधि मस्यौदा समिति बनाएर आयोग अगाडि बढेको छ। त्यसबाहेक चुनावका लागि आवश्यक करिब 56 प्रकारका सामग्री खरिद पनि फास्ट ट्र्याकबाट गर्ने तयारी निर्वाचन आयोगको छ।
4 महिनाको 3 महिना भनेको 25% समय हामीलाई कम भयो। 25% समय कम हुँदाखेरि अब हामीले धेरै कुराहरू फास्ट ट्र्याकमा जानुपर्ने हुन्छ। फास्ट ट्र्याकमा जाँदाखेरि तपाईँले किन्नुपर्ने सामग्रीहरूलाई यथेष्ट प्रतिस्पर्धा हुन नसक्ने, तपाईँले 30 दिनको म्याद दिनुपर्ने ठाउँमा हामी 15 दिनको दिनुपर्ने हुन्छ। 15 दिनको समयमा जति भेन्डरले कम्पिटिसन गर्नुपर्ने हो ती भेन्डरले कम्पिटिसन गर्न नसक्छन्। त्यसले गर्दा हामीलाई 1 करोडमा आउनुपर्ने सामान 1.25 करोड लाग्न सक्छ, एउटा कुरा भने। अर्को कुरो, यो भइरहेको मेन पावरले हामीलाई काम गर्न नपुगेपछि हामीले बाहिरबाट अरू यहाँ मेन पावर ल्याउनु पर्ने हुन्छ।
निर्वाचन आयोगले यो पटकको चुनावमा विदेशमा बस्ने नेपालीले मत दिन नमिल्ने पनि जानकारी दिएको छ। त्यसबाहेक निर्वाचन सहयोगका लागि विभिन्न दात्री संस्थालाई बोलाएर छलफल गर्ने आयोगको भनाइ छ। उता शान्ति सुरक्षाका लागि नेपाल प्रहरीले पनि तयारी तीव्र बनाएको छ। अहिलेसम्म एकिन खर्चको अनुमान नगरेको नेपाल प्रहरीले गत पुसमा 14 अर्ब लाग्ने जनाएको थियो। त्यस्तै म्यादी प्रहरी सवारी साधनको संख्याको विषयमा पनि प्रहरीले छलफल थालेको छ। यो पटकको चुनावमा मतदाता तथा मतदान केन्द्र थपिने भएपछि त्यही अनुसारको जनशक्ति तथा स्रोत व्यवस्थापनका लागि नेपाल प्रहरीले कार्यविधि बनाइरहेको छ, जसका लागि निर्वाचन कार्यविधि सेल बनाएर प्रहरी अगाडि बढेको नेपाल प्रहरीका प्रवक्ता विष्णुकुमार केसीले जानकारी दिएका छन्।
त्यसको लागि अब नेपाल प्रहरीको अब केन्द्रीय निर्वाचन सेल चाहिँ गठन गरेको अवस्था छ र केन्द्रीय निर्वाचन सेल अन्तर्गत विभिन्न अन्य उपसमितिहरू बनाएर प्रहरी नायब महानिरीक्षकको नेतृत्वमा, प्रहरी वरिष्ठ अधिकृतहरूको नेतृत्वमा चाहिँ समिति बनाएर आगामी चुनावमा खटिने जनशक्तिहरू कति लाग्छ भन्नेको पहिचान गर्ने, तयारी गर्ने कामहरू चाहिँ भइरहेछ।
निर्वाचन आयोग र नेपाल प्रहरीले आवश्यक तयारी गरिरहेका बेला उता अर्थ मन्त्रालयले पनि बजेट व्यवस्थापन कार्यमा लागि परेको छ। त्यस्तै गृह मन्त्रालय पनि शान्ति सुरक्षा लगायत अन्य व्यवस्थापनका लागि तीव्र रूपमा अगाडि बढेको छ।